नमस्कार, प्राइम इस्युमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दशैं तिहार जस्ता चाडपर्व लगत्तै नेपालका राजनीतिक दलहरू अर्को पर्वको तयारी गरिरहेका छन्। विशेष गरेर राजनीतिक पर्व, चाडपर्व भनौँ यसलाई, सबै राजनीतिक दलहरू आफ्नो महाधिवेशन अधिवेशन गर्ने तयारी यति बेला गरिरहेका छन् र यी सबै राजनीतिक दलहरूको महाधिवेशनले आगामी दिनमा कस्तो मार्ग लिन्छ अथवा कस्तो बाटो तय गर्छ र यसले ती दलका आन्तरिक राजनीति र राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्छ त अहिलेको चासोको विषय बनेको छ। आज हामी विशेष गरेर नेकपा एमालेको तयारी र यसले पार्टीको आन्तरिक राजनीतिमा पार्ने प्रभाव, समग्रमा सिङ्गो राजनीतिमा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर एमालेको विभाजनपछि उसले जसरी तयारी गरिरहेको छ, त्यो कसरी अगाडि बढिरहेको छ आदि विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रवीन्द्र अधिकारी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुर, मैले भूमिकामा बाँधे जस्तै अब अहिले एमालेको महाधिवेशनको तयारी भइरहेको छ। पार्टी फुट पछिको यो महाधिवेशन पनि हो र विशेष गरेर संस्थापन पक्षले अथवा भनौँ नेकपा एमाले पार्टी फुटको केही पनि असर परेको छैन, यो सानो चोइटिएको मात्रै हो भनेर पनि भन्दै आएको छ। यहाँ स्वयं पनि माधव नेपाल पक्षमा हुनुहुन्थ्यो विगतमा र अहिले पार्टी फुट हुँदाखेरि माधव नेपाललाई साथ दिनु भएन, संस्थापन पक्षमै अथवा पार्टीमै रहनुभयो। यो बताइदिनुहोस् न, अहिले तयारी कसरी भइरहेको छ?
होइन, नेकपा एमाले भर्खरै आफूलाई पुरानो लयमा फर्काउनको निम्ति र राज्यका तपाईँको चाहिँ संरचनाहरूसँग मेल खाने गरी हाम्रा पार्टीका सङ्गठनात्मक तपाईँको संरचनाहरूलाई निर्माण गर्नको निम्ति विधान महाधिवेशन सम्पन्न गरिसकेको छ। र विधान महाधिवेशन मार्फत हामीले चाहिँ हाम्रो पार्टीलाई विगतमा जुन ढङ्गले हामी कमिटीगत श्रृङ्खलाभन्दा बाहिर गयौँ, केही तपाईँको चाहिँ साङ्गठनिक कामहरू हुन सकेनन्, त्यसलाई पुनर्व्यवस्थित गर्ने क्रममा हामीले यो विधान महाधिवेशन सम्पन्न गरिसकेका छौँ। र विधान महाधिवेशनमै तपाईँको चाहिँ हामीले घोषणा गरेको पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हामी अब मङ्सिरको दोस्रो हप्ताभित्र सम्पन्न गर्छौँ भनेर टुङ्गो पनि लगाइसकेका छौँ।
अब यो विधान महाधिवेशन त यहाँले भन्नुभयो, तर अब विधान महाधिवेशन भन्दा पनि ओली महाधिवेशन पनि भनेर टिप्पणी गर्छन् नि कतिपयले। ए ओलीलाई चाहिँ बलियो बनाउनको लागि गरिएको एउटा योजनाबद्ध कार्य थियो भनेर भन्छन्।
होइन, टिप्पणी होइन भन्नेले त अब जे जसरी पनि टिप्पणी गर्न पाइयो, तर त्यसभित्रको तपाईँको चाहिँ तर्क र त्यो सङ्गति कति मिल्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हाम्रो पार्टीभित्र नेतालाई कमजोर बनाएर, नेतालाई सार्वजनिक रूपमा पार्टी कार्यकर्ताहरूले टीका टिप्पणी गरेर कमजोर बनाउने अवस्थामा हामी छैनौँ र त्यसो गर्नु पनि हुँदैन। र नेतृत्वको वरिपरि र विचार सँगसँगै आन्दोलन चाहिँ एउटा ग्रुमिङ भइरहेको हुन्छ। यो यथार्थलाई हामी सबैले बुझ्नुपर्ने हुन्छ। र नेता कमजोर भएर पार्टी बलियो हुन्छ भन्ठान्नु त अहिलेको सन्दर्भमा एकदमै बेठिक निष्कर्ष हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ नेतृत्वलाई स्थापित गर्ने, बढीभन्दा बढी विश्वास गर्ने, कतिपय सन्दर्भमा अधिकार पनि दिने सन्दर्भमा यी सबै कुराहरू भएका हुन्। र विधान महाधिवेशन मूलत पार्टीका तपाईँको चाहिँ नीतिगत विषयहरूमा, पार्टीका साङ्गठनिक संरचनाहरू निर्माण गर्ने विषयमा केन्द्रित रहेका हुन्। व्यक्ति केन्द्रित भएर कुनै पनि महाधिवेशनहरू नेकपा एमालेका सम्पन्न भएका छैनन्।
तर पार्टी अध्यक्ष हिजोभन्दा आज बलियो हुनुभएको हो कि होइन?
होइन, पार्टी अध्यक्ष जहिले पनि बलियो नै हुन्छ। तपाईँ यसो कल्पना गर्नुहोस्, कुनै पनि पार्टीको पार्टी प्रमुख कमजोर भएको कुनै पनि तपाईँको राजनीतिक दलमा हामीले पाउँछौँ र पाउँदैनौँ। र राजनीतिक नेतृत्वलाई, मूल नेतृत्वलाई कमजोर बनाएर पार्टी बलियो हुँदैन, आन्दोलन कहिले पनि बलियो हुँदैन। तर हामी के चाहन्छौँ भने हाम्रा पार्टीका निर्णयहरू सम्पूर्ण रूपमा सामूहिक कमिटी प्रणालीका आधारमा हुन्छन्, त्यसमा नेतृत्वको भूमिका हुन्छ नै र त्यसमा पनि पार्टीको प्रमुख भएको कारणले पार्टी अध्यक्षको भूमिका प्रमुख हुन्छ नै। त्यसो भएको हुनाले यसलाई हामीले अन्यथा लिइरहनु पर्ने जस्तो मलाई लाग्दैन। यो विरोधीहरूले गर्ने एउटा तपाईँको चाहिँ फगत टिप्पणी र आलोचनाको विषय मात्रै हो। जहाँसम्म यहाँले अघिल्लो प्रसङ्गमा कुरा उठाउनु भएको थियो, पहिले हामी पार्टीभित्र रहेका दुई ध्रुवमध्ये माधव नेपाल समूहमा हामीहरू क्रियाशील भएको कुरा साँचो कुरा हो र पार्टीको आन्तरिक जीवनमा अन्तरसङ्घर्षमा उहाँलाई साथ दिएको पनि स्वाभाविक हो, एकदम स्पष्टै हो। तर यसको मतलब यो थिएन कि हामी विभाजनमा उहाँलाई मद्दत गरौँ, हाम्रो आन्दोलनलाई कमजोर बनाौँ।
हामी चाहिँ पार्टीभित्र देखिएका समस्याहरूको सही ढङ्गले सम्बोधन हुनुपर्छ भन्ने पक्षमा अहिले पनि छौँ र यो निरन्तर सिलसिला पनि हो। त्यसो भएको हुनाले पार्टीभित्र अन्तर्जीवनमा तपाईँको साथ दिइरहँदा विभाजनमा साथ दिइरहनुपर्छ भन्ने त्यसको अर्थ लाग्दैन र बिना कुनै नीतिगत मतभेद, बिना कुनै सैद्धान्तिक मतभेद, बिना कुनै वैचारिक मतभेद पार्टी विभाजनको कुनै पनि औचित्यता हामीले देखेनौँ।
यो विषयमा धेरै धेरै चर्चा परिचर्चा बहस छलफल भइसकेको छ।
त्यसकारणले हामी चाहिँ नेकपा एमाले भित्रै रहेर क्रियाशील रह्यौँ।
प्राइम टाइम्स टेलिभिजनमा पनि हामीले धेरै नेताहरूसँग, एमालेका नेताहरूसँग, धेरै नेताहरूसँग यो विषयमा कुराकानी गरिसकेका छौँ। अब यसलाई यहीँ छोड्दै यसै विषयसँग जोडिएका अन्य सन्दर्भहरूमा कुरा गरौँ न यति बेला। जसो अब यहाँहरू हिजो माधव नेपाल पक्षमा रहेर पार्टीभित्रै रहेको जुन समूह छ, तपाईँहरूको लागि चाहिँ अबको नेतृत्व महाधिवेशनपछि अबको नेतृत्व को हो? तपाईँ र तपाईँ जस्ता नेताहरूका लागि, जस्तो घनश्याम भूषालको पनि उहाँले सङ्केत गर्नुभएको भनेर आइरहेको छ सार्वजनिक रूपमा। अब पार्टी अध्यक्षको उम्मेदवारी पदाधिकारीमा बसिरहेको मान्छे पार्टी अध्यक्षको उम्मेदवार बन्न पाउँछ होइन, उहाँको नाम पनि आएको छ अहिले पछिल्लो समयमा। तपाईँहरूको तयारी के हो? हिजो माधव नेपाललाई साथ दिएर आज पार्टीमै रहनुभएका कि त्यो अन्तरसङ्घर्ष सकिसक्यो कि तपाईँहरू पनि छिन्न भिन्न भइसक्नुभयो कि, अथवा तपाईँहरूको तयारी के छ संयुक्त रूपमा?
होइन, यसमा चाहिँ हामी के मानसिकतामा छैनौँ भने, पर्सनल्ली म पनि छैन भने कि हिजो एउटा तपाईँको समूहमा हामी एउटा विचारको प्रतिनिधित्व गरेर बसिरह्यौँ भने त्यो हिजो बनेको समूह आज पनि बिना कुनै इस्यु एक ठाउँमा उभिरहनुपर्छ भन्ने मान्यताको म विरोधी हुँ। इस्युहरू परिवर्तन भइरहन्छन्, हाम्रा समीकरणहरू पनि परिवर्तन हुन्छन्।
भनेपछि अहिले घनश्याम भूषालहरूसँग हुनुहुन्न तपाईँ?
होइन, त्यसो भन्न खोजेको होइन। इस्यु घनश्याम भूषालले राम्रा लिएर आउनुभयो भने त्यसलाई समर्थन गर्न सकिएला, तर स्थायी रूपमा हिजोको जुन एउटा समीकरण थियो आज पनि त्यही बनिरहन्छ भन्ने कुरा होइन।
हिजो दसैँका अवसरमा पत्रकारहरूसँगको भेटघाटमा उहाँले अध्यक्षको प्रत्याशी बन्ने, उम्मेदवारी दिने अथवा लड्ने, अध्यक्ष केपी ओलीसँग लड्ने उहाँले सङ्केत गर्नुभएको छ भन्ने कुरा आएको छ। यसमा तपाईँको टिप्पणी के छ?
होइन, मेरो टिप्पणी यसमा केही पनि छैन। अहिले हामीले नेतृत्वको बारेमा कुनै तपाईँको चाहिँ एउटा खाका तयार पनि गरिरहेका छैनौँ र त्यो गरिरहँदा अहिले अलिकति प्रिमेच्योर हुन्छ भन्ने पनि हामीलाई लाग्छ, अलिकति अपरिपक्व हुन्छ कि भन्ने पनि लाग्छ। स्वाभाविक रूपमा हाम्रा नेताहरू तपाईँको चाहिँ पार्टीलाई नेतृत्व गर्नका निम्ति सक्षम हुनुहुन्छ, त्यसमा कुनै प्रश्न उठाइरहनु पर्ने म अहिले आवश्यकता देख्दिनँ। तर केपी शर्मा ओलीले जुन हाइटबाट नेतृत्व प्रदान गर्नुभयो र जुन अहिले तपाईँको चाहिँ हामी विभाजनको घाउखत बोकिरहेका छौँ, त्यसलाई तपाईँको चाहिँ एउटा मलमपट्टि लगाउँदै एकीकरणको सन्देश दिनको निम्ति पार्टीभित्र अब स्थायी गुटहरू होइन, सहमतिको लोकतान्त्रिक विधि पार्टीले अपनाउन खोजिरहेको छ भन्ने कुरालाई एउटा आम रूपमा हामीले मेसेज दिनको निम्ति पनि हाम्रो नेतृत्व भरसक सर्वसम्मत होस् भन्ने पक्षमा हामीहरू छौँ। यदि सर्वसम्मत भएन भने यो मुलुकमा सबभन्दा ठुलो आन्तरिक रूपमा लोकतान्त्रिक अभ्यास गरेको पार्टी नेकपा एमाले भित्र त्यस खालका लोकतान्त्रिक अभ्यासहरू हुन्छन्, तर ती स्वस्थ हुनुपर्छ, मर्यादित हुनुपर्छ, सीमारेखाभित्र रहेर हुनुपर्छ। खालि त्यसले एउटा प्रकारान्तरले गएर एउटा द्वन्द्व खडा गर्ने र पार्टीभित्र तपाईँको चाहिँ गुटबन्दीका सिलसिलाहरू तयार गर्ने काम चाहिँ गर्न दिनु हुँदैन। त्यसले हामीलाई ठुलो नोक्सान गरिसक्यो, त्यसबाट बहुत ठुलो शिक्षा हामीले लिनुपर्ने आवश्यकता देख्छौँ।
भनेपछि घनश्याम भूषालले अब नेतृत्वको लागि अगाडि बढ्ने सङ्केत गरिरहँदाखेरि तपाईँहरूसँग सल्लाह गर्नु भएको छैन? अन्य केन्द्रीय सदस्यहरू, नेता कार्यकर्ताहरूसँग जो हिजो माधव नेपाल पक्षमा हुनुहुन्थ्यो अथवा संस्थापन पक्षसँगको एउटा अन्तरसङ्घर्षमा हुनुहुन्थ्यो, तपाईँहरूसँग सल्लाह गर्नु भएको छैन म अगाडि बढ्छु नेतृत्वको लागि भनेर?
होइन, हामीसँग त्यस्तो होइन, त्यस्तो हामीसँग कुनै पनि औपचारिक अनौपचारिक रूपमा छलफल भएको छैन र अहिले त्यो बेला आइसकेको छ भन्ने पनि मलाई लाग्दैन, होइन। र उहाँले आफ्नो उम्मेदवारी दिने घोषणा गर्नुभएको हो भने त्यो अधिकार उहाँको हो र त्यो एउटा क्राइटेरिया उहाँले पुरा गर्नुभएको छ, होइन। त्यो पुरा गरेको व्यक्तिले तपाईँको चाहिँ त्यो खालको दावेदारी प्रस्तुत गर्न सक्नुहुन्छ। तर फेरि पनि आग्रह के हो
तपाईँको चाहिँ साथ समर्थन छ कि छैन? तपाईँको या तपाईँ जस्ता अन्य थुप्रै केन्द्रीय सदस्यहरू जो हिजो एक ठाउँमा हुनुहुन्थ्यो अन्तरसङ्घर्षमा, नेता कार्यकर्ताहरूको साथ छ कि छैन?
होइन, हामी के मूल रूपमा केमा छौँ भन्नुहुन्छ भने हिजोको लिग्यासीलाई छोडेर हेर्दा पनि आम रूपमा सबैको एउटा मनसाय के बुझिन्छ भने आउँदो दशौँ महाधिवेशनलाई एउटा सहमतिको वातावरणमा हामीले टुङ्ग्याउनुपर्छ नेतृत्व निर्माणको सन्दर्भमा मात्रै होइन कि अरू विषयगत विषयहरूमा पनि यसलाई सहमतिको आधारमा टुङ्ग्याउनुपर्छ र जेसुकै भने पनि हामीले लोकतान्त्रिक अभ्यास गरिरहँदा, नेतृत्वको लागि हामीले आफ्नो दावा प्रस्तुत गरिरहँदा त्यहाँ स्वाभाविक रूपमा अहिले तपाईँको चाहिँ एक खालको अप्ठ्यारो परिस्थिति सिर्जना हुने देखिन्छ। किनभने तत्कालमा हामी जुन परिघटनाबाट विकसित भएर आएका छौँ त्यसले सकारात्मक भन्दा पनि नकारात्मक सन्देश बढी प्रवाह गर्न सक्छ कि, पार्टीभित्र फेरि पनि तपाईँको चाहिँ एउटा असहज परिस्थितिको निर्माण गर्ने बीजारोपण गर्न सक्छ कि, त्यसतर्फ हामी चाहिँ सचेत हुनुपर्छ भन्ने आम रूपमा खास गरिकन युवा पृष्ठभूमिबाट आउनुभएका साथीहरूको, हाम्रा समकालीन साथीहरूको बिचमा इन्फर्मल्ली त्यस्ता खालका मनसायहरू व्यक्त भएको मैले चाहिँ पाएको छु।
यहाँले सहमतिका साथ अगाडि बढ्नुपर्छ, पार्टी एकतालाई चाहिँ एउटा राम्रो भर्थेक गर्ने गरी राम्रो सन्देश दिने गरी पनि भन्नुभयो नि यहाँले। त्यो सहमति युवा पुस्ताका लागि हुनसक्छ कि पार्टी अध्यक्ष केपी शर्मा ओलीका पक्षमा सहमति गर्ने?
होइन, यसो छ हेर्नुहोस्, हामीले 70 वर्षको सीमारेखालाई फेरि यो विधान महाधिवेशनबाट अगाडि बढाएर लिएर आएका छौँ।
तर पार्टी अध्यक्ष केपी ओली पनि त पुग्नु भएको छैन 70 वर्ष त।
पुग्नु भएको छैन।
यो महाधिवेशन अगाडि उहाँ 70 वर्ष पुग्नु भएको छैन। अब 70 वर्ष अथवा 70सम्म चाहिँ नेतृत्वमा पुगेकोले पुरा कार्यकाल चाहिँ काम गर्न पाउने भनेर पनि व्यवस्था गर्नुभएको छ यहाँहरूले विधान महाधिवेशनबाट।
हो, बिल्कुलै बिल्कुलै,
भनेपछि त उहाँको लागि त चारैतर्फबाट सबै कोणबाट मार्ग प्रशस्तै छ नि।
एकदमै उहाँको बारेमा अहिले विधान महाधिवेशनले तपाईँको चाहिँ निर्धारण गरेको विधानअनुसार कुनै अब्स्ट्याकल उहाँमा छैन। र अहिले हामी के खोजिरहेका छौँ भने, परोक्ष रूपमा या अपरोक्ष रूपमा भनौँ, के खोजिरहेका छौँ भने चारैतिरबाट नेकपा एमालेलाई कमजोर गर्नको निम्ति, प्रहार गर्नको निम्ति, यसको साङ्गठनिक संरचनालाई तपाईँको ध्वस्त गर्नको निम्ति, कमजोर बनाउनको निम्ति र वैचारिक रूपमा नेकपा एमाले लिएका अवधारणाहरूलाई कमजोर साबित गर्नका निम्ति वैध अवैध जे भनौँ, स्वाभाविक अस्वाभाविक मोर्चाबन्दी भएको अवस्था छ। यस्तो अवस्थामा मुलुकको सबभन्दा ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, मुलुकलाई प्रगतिको मार्गमा अगाडि बढाउनको निम्ति प्रतिबद्ध भएको पार्टीको नेतृत्व चाहिँ एकदमै सबल हुनु जरुरी छ, टावरिङ पर्सनालिटी त्यहाँभित्र हुनु जरुरी छ। त्यसो भएको हुनाले युवा पुस्ताका साथीहरूले त मुख्य नेतृत्व लिने सन्दर्भमा त धेरै तपाईँको चाहिँ अप्सनहरू, अवसरै अवसरको तपाईँको चाहिँ अप्सनको बिचमा युवा नेतृत्व छ। त्यसो भएको हुनाले
तपाईँको यो भनाइलाई यसरी बुझ्दा हुन्छ, तपाईँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्ष लिँदै हुनुहुन्छ अथवा उहाँलाई समर्थन गर्दै हुनुहुन्छ आगामी नेतृत्वको लागि पनि।
होइन,
यो अर्थ लगाउँदा केही गलत छ?
अब यसलाई कसरी बुझ्नु राम्रो हुन्छ भने नेकपा एमाले भित्र एउटा सहमतिको वातावरण निर्माण गर्नु जरुरी छ र नेकपा एमालेलाई अहिले विवादरहित तरिकाले अगाडि बढाउनुपर्छ, नेतृत्व सबल हुनुपर्छ र मूल नेतृत्वभन्दा पनि बढीभन्दा बढी तपाईँको चाहिँ केन्द्रीय समिति, स्थायी कमिटीमा युवाहरूको प्रतिनिधित्व कसरी हुन सक्छ भन्ने बारेमा सोच्नु, बहस गर्नु, चिन्तन गर्नु निकै महत्त्वपूर्ण विषय हुन्छ भन्ने लाग्छ। मेरो आशयलाई त्यसरी नै बुझ्दाखेरि उपयुक्त होला।
यहाँको फड्को त एकदमै पटक पटकको देखियो नि। जस्तो हिजो माधव नेपाल पक्षमा रहेर अन्तरसङ्घर्षमा साथ दिँदै गर्दाखेरि पार्टी विभाजन हुँदाखेरि त्यता जानु भएन, पार्टीमै रहनुभयो। अहिले फेरि हिजो अन्तरसङ्घर्षमा साथ दिएका र पार्टीमै रहेका चाहिँ युवा नेतृत्वले पनि नेतृत्वको लागि अगाडि बढ्ने सङ्केत गरिरहँदाखेरि फेरि त्यता पनि समर्थन यहाँले गरिरहनु भएको जस्तो देखिँदैन, यता पार्टी अध्यक्षतिरै चाहिँ समर्थन गरेको जस्तो बुझिन्छ यहाँको भनाइलाई हेर्दाखेरि है। यो किन एकदमै फड्को किन मारिरहनु भएको? यो कतिपय जस्तो चर्चा चल्छ क्या, पार्टीभित्रको सुरक्षा भनेर पनि चर्चा चल्छ क्या, नेता कार्यकर्ताको विशेष गरेर एउटा चाहिँ पद अथवा जिम्मेवारीमा रहेर काम गरिसकेका नेताहरूको या भोलि त्यो सम्भावना रहेका नेताहरूले पार्टीभित्र पनि सुरक्षा खोज्छन् रे भन्ने टिप्पणी चल्छ क्या। तपाईँ पनि कतै त्यही सुरक्षाको खोजीमा त हुनुहुन्न?
होइन, बिल्कुलै, किनभने हामी एक किसिमको आन्दोलनबाट आएका छौँ। हामीले पार्टीले दिएका जिम्मेदारीहरूलाई विगतमा अब ठिकै ढङ्गले सम्पादन गरियो भन्ने आत्ममूल्याङ्कन गरेर हामी अगाडि बढिरहेका छौँ। र नेकपा एमालेको विभाजनमा जानु कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनु थियो, त्यसकारण त्यो बाटो हामीले लिएनौँ, एकदम प्रष्ट कुरा छ। र हिजो त्यो लिग्यासीमा रहेर काम गरेका साथीहरूले जायज प्रसङ्गहरू उठाउनु भयो भने त्यसमा निश्चय पनि हाम्रो साथ रहन्छ। र हिजो त्यो लिग्यासीमा नरहेका एमालेको तपाईँको अर्को समूहमा रहेका नेताहरूले विचार लिएर आउनुभयो भने पनि त्यसलाई समर्थन गर्नु हामीले आफ्नो तरिकाले वाञ्छनीय नै ठान्छौँ। किनभने अब नेकपा एमाले भित्र हिजोको लिग्यासीका आधारमा गुट बनाउने कुरालाई हामीले बन्द गर्नुपर्छ। लिग्यासीका आधारमा बोल्ने, र लिगेसीका आधारमा नै त्यसको प्रतिक्रिया दिने यो प्रचलन पुरानो भयो। त्यसकारण अब हामी इस्युवाइज रूपमा समर्थन या विरोध, नयाँ समीकरण बन्छ, भत्कन्छ, तर त्यसलाई स्थायी बनाउनेतर्फ गइयो भने त्यो स्थायी गुट हुन्छ र त्यो गुट हानिकारक हुन्छ। विगतमा हामीले अनुभव गरेको, शिक्षा लिएको महत्त्वपूर्ण विषयमध्ये एउटा यो पनि हो। त्यसैले हिजो एक ठाउँमा भएका साथीहरूको बिचमा आज त्यो कुनै विषय चित्त बुझे पनि नबुझे पनि एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यता चाहिँ यो अबको दुनियाँमा हामीले चाहिँ अगाडि बढाउनु हुँदैन। इस्युहरू आउँछन्, ती इस्युहरूमा राम्रा इस्युहरूमा समर्थन हुन्छ, नराम्रा आफूलाई लाग्यो भने त्यसमा विरोध हुन्छ।
जस्तो हिजोका दिनमा पार्टीभित्र गुट उपगुट र त्यसको चलखेल अब रहँदैन, त्यो गर्न दिइँदैन भनेर त पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै पटक पटक भन्दै आउनुभएको थियो सार्वजनिक रूपमै।
बिल्कुल बिल्कुल, हो हो,
र त्यसैलाई यहाँहरूले चाहिँ एकाङ्की ढङ्गले अगाडि बढ्ने पार्टी अध्यक्षको यो रणनीति भएर अथवा त्यसमा प्रत्यक्ष रूपमा त्यो नभने पनि त्यही हिसाबले अन्तरसङ्घर्ष यहाँले गर्दै आउनुभएको थियो। अब भनेपछि अब पार्टीमा गुट उपगुट नरहने अथवा कुनै पक्ष या विपक्ष नरहने, एकताबद्ध भएर अगाडि जाने भनेपछि त अनि फेरि एकदमै एकलौटी नेतृत्व भएन पार्टी अध्यक्ष केपी शर्मा ओलीको। के उहाँको विकल्प छैन? के यो पार्टी, तपाईँहरूको पार्टी नेकपा एमालेलाई घनश्याम भूषालले नेतृत्व गर्दा हुँदैन या ईश्वर पोखरेलले नेतृत्व गर्दा हुँदैन या अर्को कुनै युवा नेताले अथवा त्यसपछिका नेताले नेतृत्व गर्दा हुँदैन?
एकदम बिल्कुलै तपाईँले भन्नुभएका सबै नेताहरू हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, सबैले सक्षमतापूर्वक नेतृत्व प्रदान गर्न सक्नुहुन्छ भन्ने विश्वास लिने आधारहरू पनि छन्। मूलभूत रूपमा कुरा के हो भन्नुहुन्छ भने पार्टीभित्र अहिले हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ र जुन विरोधी शक्तिहरू तपाईँको चाहिँ नेकपा एमालेलाई कमजोर गर्नको निम्ति लागि परेका छन्, यस्तो बेलामा हामीले एकताबद्ध एमाले विचारका हिसाबले, सङ्गठनका हिसाबले, नेतृत्वका हिसाबले एकताबद्ध भएर जाउँ, ताकि विरोधीहरूले खडा गरेका चुनौतीहरूलाई हामीले चाहिँ कमजोर बनाउन सकौँ। यो अर्थमा होइन, जस्तो अहिले त प्रष्टै देखिएको छ, जसले नेकपा एमालेको सरकार गिराउनको निम्ति प्रमुख र सहयोगी भूमिकाहरू खेले, ती राजनीतिक दलहरू अहिले परोक्ष वा अपरोक्ष रूपमा, घोषित वा अघोषित रूपमा नेकपा एमालेका विरुद्धमा उहाँहरूले मोर्चाबन्दी गरिरहनु भएको छ।
विरोधी भनेको को? एकीकृत समाजवादी माधव नेपाल।
त्यसो भएको हुनाले जबसम्म त्यो नेकपा एमालेलाई कमजोर बनाउने शक्तिलाई हामीले चाहिँ कमजोर बनाउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले आशातीत रूपमा आउँदा निर्वाचनहरूमा, आउँदा राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने घटनाक्रमहरूमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नबाट हामी चुक्न सक्छौँ। त्यसो भएको हुनाले
जस्तो माधव नेपालले टिप्पणी गर्नुभएको छ, जस्तो हिजोका यति काण्ड लगायतका थुप्रै काण्डहरू एमाले विशेष गरेर केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा थुप्रै काण्डहरू आए, भ्रष्टाचारका, अनियमितताका, होइन, बाहिर चर्चामा आए। त्यो विषयको छानबिन हुनुपर्छ भनेर उहाँले हिजै अथवा केही पछिल्लो समयमा बोल्दै आउनु भएको छ। अब भ्रष्टाचारको छानबिन हुनुपर्ने, यस्ता काण्डहरूको छानबिन हुनुपर्ने भन्दाखेरि एमालेलाई घेरेको हुन्छ
होइन, बिल्कुलै तपाईँले भन्नुभयो जस्तो राजनीतिक पूर्वाग्रह बिना, राज्य सत्ताको दुरुपयोग बिना यस्ता खालका विषयवस्तुहरूको बारेमा खोजी तलासी हुन्छ भने, अन्वेषण हुन्छ भने या केही तपाईँको चाहिँ सरोकारका प्रक्रियाहरू अगाडि बढ्छन् भने त्यसलाई हामीले अन्यथा लिने कुरा आउँदैन। किनभने नेपालमा कानुनको राज्य छ, त्रुटि भएका छन् भने त्यसमा चाहिँ दण्डित हुनुपर्छ। तर त्यसलाई राजनीतिक प्रक्रिया, राजनीतिक तपाईँको प्रतिशोधको आधारमा राज्य शक्तिको दुरुपयोग गरिएर बदनियत राखेर माधव कुमार नेपालले भन्नुभएको हो भने त्यो आत्मघाती हुन्छ। किनभने प्रसङ्ग धेरै हिसाबले अरू अरूका बारेमा पनि कुरा उठेका छन्। खालि एउटा तपाईँले नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ कि यो चरबाट यसलाई हान्न सकिन्छ कि भन्ने दुराशयका आधारमा गरिने यस खालका तपाईँको टीका टिप्पणीहरूले राजनीतिक पूर्वाग्रह देखिन्छ, प्रतिशोध देखिन्छ।
होइन? अब यो नियतको मापन चाहिँ कसरी गर्ने त? हिजोदेखि नै यति काण्ड लगायतका थुप्रै काण्डहरू, भ्रष्टाचार अनियमितताका काण्डहरूको चर्चा परिचर्चा हुँदै आएको छ होइन?
ठिक छ, चर्चा परिचर्चा भए
त्यसको छानबिन गर्दाखेरि नियतवश भन्ने त कसरी देखियो?
होइन, त्यही त ठिक छ, त्यसलाई कानुनी दायराभित्र लिएर आउने कुरा गर्नुभएको हो र त्यसमा तपाईँको साँच्चै नै तपाईँको अनियमितताको खेल भएको महसुस भएको कारणले त्यो गर्न थालिएको हो भने त्यसमा कुरा केही भएन। तर त्यसमा राज्य शक्तिको दुरुपयोग, बदनियत र प्रतिशोध साध्ने कुराले नेपालको राजनीतिलाई एउटा तपाईँको चाहिँ अन्तर्द्वन्द्वको परिस्थितिबाट अगाडि बढाउन मद्दत गर्छ। खालि त्यसलाई अहिले यो मौका छ, यसमा तपाईँको चाहिँ भए नभएका कुराहरू भनिदिहालौँ, अब यसमा तपाईँको चाहिँ कुनै राजनीतिक फाइदा हामीले लिन सकिन्छ कि भन्ने आधारमा आएका टिप्पणीहरू, आएका तपाईँको चाहिँ यस्ता खालका प्रक्रियाहरू भने त्यो घातक हुन्छ, आत्मघाती हुन्छ, गहिरो राजनीतिक हुन्छ र त्यसले तपाईँको भोलि गएर कसलाई तपाईँको चाहिँ नोक्सान पुर्याउँछ त भन्न सकिने स्थिति हुँदैन।
हस्, अब कुराकानी त धेरै गर्नुपर्ने थियो, विषयवस्तुहरू धेरै थिए यससँगै जोडिएका पनि, र समय सकिएको छ। यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य रवीन्द्र अधिकारी। विशेष गरेर महाधिवेशनको तयारी भइरहेको छ राजनीतिक दलहरूको, विशेष गरेर त्यसमा एमालेको तयारी के छ र नेकपा एमाले अगाडि कसरी बढ्छ भन्ने हिसाबमा केन्द्रित रहेर आजको यो कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम इस्युको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।